काठमाडौँ महानगरपालिकाले सबै वार्डमा पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्न स्थानीयवासीलाई आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सबै वार्डमा पार्क निर्माण गर्ने नीति कार्यान्वयनका लागि सहयोग गर्न सबै स्थानीयवासीलाई आह्वान गरेका हुन्। शनिबार बिहान मेयर शाक्यले काठमाडौँको वडा नम्बर 28 मा निर्मित झिङ्गु इच्छुमती पार्कको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाभित्र सबै वार्डमा पार्क निर्माणका लागि पर्याप्त बजेटको व्यवस्था भए पनि कतिपय ठाउँमा स्थानीयले सहयोग नगर्दा बन्न नसकेको गुनासो समेत गरे। पर्याप्त बजेट छ तर पार्क निर्माणका लागि स्थानीयवासीको सहयोग नहुँदा कतिपय ठाउँमा बनाउन नसकिएको मेयर शाक्यको भनाइ छ। उनले राम्रो पार्क बनाउने र राम्रो करिडोर बनाउने काममा काठमाडौँ महानगरपालिका प्रतिबद्ध रहेको पनि दोहोर्याए।
कम्ती पनि हरेक वडामा एउटा भए पनि पार्क बन्नुपर्छ भनेर हामीले नीति बनाएका छौँ। कम्ती पनि एउटा पार्क। सार्वजनिक जग्गाहरू धेरै छन्, हिजो भएको पार्कहरूलाई अपग्रेड गर्ने र जहाँ पार्कहरू छैन नयाँ बनाउनलाई काठमाडौँ महानगरपालिकाले पर्याप्त बजेट व्यवस्था गरेका छन्। बजेटको समस्या होइन, तर स्थानीयहरूको सहयोग भएन भने त काम गर्न सकिँदैन। जहाँ स्थानीयवासीहरूले सहयोग गर्छ त्यहाँ सहज रूपमा काम गर्न सजिलो हुन्छ, जहाँ स्थानीय सहयोग हुँदैन, अवरोध हुन्छ, त्यहाँ काम गर्न अलिअलि गाह्रो पनि हुन्छ।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले भ्रिकुटी मण्डपभित्र ठूलो प्रदर्शनी हल बनाउन काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराए। उनले त्यसका लागि काठमाडौँ महानगरपालिकाले समाज कल्याण परिषदसँग प्रस्ताव लैजान ढिलाइ गर्न नहुने पनि स्पष्ट पारे। समाज कल्याणको क्षेत्रमा काम गर्ने र परिषद मातहत रहेको भ्रिकुटी मण्डपमा प्रदर्शनी स्थल बनाउने काममा ढिलाइ गर्न नहुने पूर्व मेयर स्थापितको भनाइ छ।
उठाएको छ, जति करोड उठ्छ त्यसमा चाहिँ 5 करोड थपेर दिने। अनि चाहिँ उसले समन्वय गरिरहेको हामीले अनि प्रदर्शनी मार्यो भने भ्रिकुटी मण्डप भनेपछि चाहिँ यो उपत्यकाको चाहिँ प्रदर्शनीको केन्द्र बनाउने अहिले भन्ने क्या, त्यो नचाहिने कुरासँग चाहिँ फेरि चाहिँ त्यो खुट्टा बाँध्ने काम गर्नु हुँदैन। त्यसलाई पिण्ड छुटाउनु पर्छ, हाम्रो मातहतमा ल्याउने। अब हामी जम्मै गएर एक दिन भ्रिकुटी मण्डप बस्ने हाम्रै हो भनेपछि सिद्धो 50,000 मान्छे गएर हाम्रै हो भने भएन। गर्ने यही हो क्या, रिभोल्युसनरी भन्ने अनि समन्वय गर्ने।
कार्यक्रममा पूर्व मेयर स्थापितले इच्छुमती करिडोरको शुभारम्भ गरेका थिए। बागमती प्रदेशसभा सदस्य समेत रहेका उनले बागमती प्रदेश सरकारको 1 करोड 38 लाख सहयोग निर्माणमा गरिएको सो करिडोरको उद्घाटन गरेका हुन्। यता मेयर शाक्यले उद्घाटन गरेको झिङ्गु इच्छुमती पार्क 37,70,000 लागतमा निर्माण भएको थियो।